हेलो गाइज, के छ हाल खबर, सन्चै हुनुहुन्छ? आज पनि तपाईँहरूकै मनमुटुमा बस्न सफल तपाईँहरूकै साथी एउटा अत्यन्तै राम्रो नयाँ भिडियोको साथ उपस्थित भइसकेको छ। जस्तै तपाईँहरूले मेरा नयाँ पुराना भिडियोहरूलाई मन पराइदिनु भएको छ, त्यसै गरी यो भिडियोलाई पनि मन पराइदिनु होला भन्ने सोचेको छु र यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आज हामीसँग एकदमै राम्रो समसामयिक विषयमा एउटा भिडियो निर्माण भइरहेको छ र आजको मिडियाको नाम रहेको छ मटके मिडिया। यो मटके मिडियामा हामीले चाहिँ मटके जस्ता मान्छेलाई ल्याउने गर्छौँ र आज हामीसँग हुनुहुन्छ एकदमै यो संसारका यो हामी चाहिँ आज यो पुनर्वास भन्ने ठाउँमा आएका छौँ र यो पुनर्वासको यो अंशु वर्माले निर्माण गरेको एउटा यो मटैया तालको बारेमा केही भन्न गइरहेका छौँ र यो
पुनर्वासको अंशु वर्मा मटके के जानकारी लिन गइरहेका छौँ।
यहाँको बारेमा केही जानकारी प्राप्त गर्नको लागि यहाँका यो पुनर्वासमा बस्ने एक दुईजना हामीसँग जनप्रतिनिधि हुनुहुन्छ र उहाँको लागि हामी स्वागत गर्छौँ। हजुरलाई हाम्रो यो मटके मिडियामा स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि हाम्रो मटके मिडियामा स्वागत छ।
धन्यवाद।
र हजुरको घर चाहिँ यहाँ पुनर्वास कुन ठाउँमा पर्यो?
यो अंशु वर्मा वार्ड नम्बर 6 मा कालिका गाविस भन्ने ठाउँ हो।
दुइटै एउटै ठाउँको मान्छे, उहाँ चाहिँ।
एउटै ठाउँ।
र अब यो हजुरको पढाइ चाहिँ कति हो?
पढाइ मेरो अहिले ब्याचलर हो।
हजुरको 8 छ।
8।
अरू कस्तो छ लकडाउनमा, कस्तो भइरहेको छ हजुरको?
लकडाउनमा अहिले यहाँ त एकदमै मतलब पुरै एकदम मान्छेहरू जहाँको त्यहीँ फसिराखेको छ भनौँ, मान्छेलाई अब काम गर्नु पनि अलि अप्ठ्यारो भइराखेको छ।
हजुर,
यस्तै छ भन्नु पऱ्यो। अब के गर्ने लकडाउन।
हजुरको स्कुल चालु छ कि छैन यता?
छैन।
छैन होइन। हजुरको कस्तो परिरहेको छ हजुरको पढाइको लागि? पढाइमा लकडाउनले केही प्रभाव परिरहेको छ यस्तो?
अँ।
ठिक छ, ठिक छ। र आज यो मटैया तालको बारेमा भन्नुपर्दा चाहिँ यो मटैया ताल चाहिँ 2000 कतिमा निर्माण भएको केही जानकारी छ हजुरलाई?
यो मैले देखेको अनुसारको हिसाबले 2059 सालमा देखेको हो।
हजुर,
2059 सालमा यस्तो थियो कि यहाँ चाहिँ धेरै पुरै पानी पानी एकदमै मतलब पानीले एकदम भरिपूर्ण थियो। यहाँ किस्ती पनि चल्थ्यो पहिला, यहाँ माछाहरू पालन पनि गर्थे यसमा, राम्रो थियो। अब आजको हेर्ने भन्दा त केही छैन, एकदम खडेरी आइसक्यो यो ठाउँमा।
खडिरहेछ यहाँ। एकचोटि यो देखाइदिनु त, यो पुरा तालको ताललाई चारैतिरबाट चारैतिर यहाँ बाख्राहरू चरिरहेका छन् आजभोलि चाहिँ यो तालमा हेर होइन। पहिले चाहिँ एकदमै राम्रो ताल रहेछ, यसमा किस्तीहरू पनि चल्ने यता राम्रो खाले रहेछ। र आजभोलि चाहिँ यता बाख्राहरू पनि चरिरहेका र यहाँ पहिले माछाहरू पनि पाउने गर्थे यो माछा पालन धेरै थियो
माछा पालन धेरै थियो। यहाँको लोकलवासीहरूले समुदायहरूले माछा पालन गर्थे।
ल यता। र अब चाहिँ यो तालको केही निर्माण हुने कार्य कस्तो भइरहेको छ संरक्षणको लागि?
तालको अब यसरी गरिरहेको छ भनौँ अहिलेको सरकारले, चारैतिर तटबन्धहरू यसको बन्दोबस्त मिलाइराखेका छन्।
हजुर,
काम जारी छ, उता काम चलिरहेछ, अहिले चालु छ भन्नु पर्यो।
उता काम चलिरहेको छ। यो तालको चाहिँ उता ताललाई अझ संरक्षण अझ जोगाउनको लागि चाहिँ त्यता काम चलिरहेको रहेछ।
जोगाउनुको लागि हाम्रो
यो चाहिँ यो खडेरी आउनुको विशेष,
प्राकृतिक एउटा ऊ हो कि एउटा सम्पदा भन्नु पर्यो यसलाई हामीले।
यो खडेरी यो तालमा यस्तो खडेरी आउनुको विशेष कारण चाहिँ के रहेछ?
यहाँको खडेरी आउनु भन्नुको कारण के रहेछ कि केही अब पानी पनि मतलब त्यस्तै भयो, पानी पनि भएन होइन। अब फेरि यहाँको समुदायहरूसँग त्यति पैसा पनि भएन कि यसलाई बचाउनुको लागि, त्यस्तै छ भन्नु पर्यो। अब यहाँ
यो चाहिँ यहाँको सरकारले यसमा ध्यान दिनुपर्ने धेरै जरुरी देखिन्छ र सरकारले चाहिँ यो
ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। सरकारले यदि ध्यान दिइदिने हो भनेपछि अझै पनि यो
अझ यो पुनर्वासको एकदमै पर्यटकीय क्षेत्र नै बन्ने सक्ने सम्भावना छ यसमा।
पर्यटकीय क्षेत्र बन्न सक्छ भन्ने मलाई लाग्छ। यस्तै छ।
र यो तालमा चाहिँ माछा पालन पनि पहिले चाहिँ धेरै नै थियो, आजभोलि पनि माछाहरू छन् भन्ने देखिन्छ।
धेरै नै गर्थे।
तल पानी पनि छ र
पानी अलिअलि छ, ऊ त्यो किनारतिर हेर्नुहोस्, अझै पनि अलिअलि पानी छ त्यो किनारतिर, उता साइडतिर।
यता टुरिस्टहरू पनि पहिले आउने गर्थे कि हो, पहिले टुरिस्टहरू पनि आउने गर्थे र आजभोलि चाहिँ अब यो सुकेर पुरा खडेरी भएको हुनाले यता चाहिँ कोही पनि आउनु लागेका रहेनछन्।
अब त केही छैन, यो गाई गोरु बाख्राहरू चराउने एउटा ऊ भइसकेको छ। पानी छैन, अब पानी नभएपछि त फेरि अब त्यही हो।
गाई गोरु चराउने, बाख्राहरू चराउने यस्तो स्थल नै भइसकेको छ यो। अब पहिलेको हेर्दाखेरि हजुरले चाहिँ जहिले जुन बेला हजुर चाहिँ विदेशबाट आउनुभयो त्यो बेला आउँदाखेरि हजुर चाहिँ 2000 कति सालमा यहाँ आउनुभएको?
हजुर, म 2059 सालमा आया हो यहाँ।
2059 सालमा हजुरको यहाँ बसाइ भयो होइन?
2059 सालमा आएर मैले यहाँ हेरेको भन्ने कुरो पुरै थियो, पुरै यो धेरै ठुलो एरिया थियो, यताबाट उता नजरै हाल्न नसकिने मतलब त्यत्रो ताल थियो यो।
हजुर।
अब अहिले बिस्तारै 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 यहाँ सुक्दै गयो, यस्तो भयो। यसलाई जोगाउने प्रयासतिर लागिएन, सरकारको नजर भएन यसमा।
अझ यसमा सरकारले के कस्तो गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अहिलेको सरकारले भन्यो भनेपछि चारैतिर तटबन्ध राम्रो एउटा बनाइदिने हो भनेपछि अझै पनि यसमा पानी गरेर जसरी भए पनि यसलाई बचाइदिने हो भनेपछि राम्रो हुने थियो।
हजुर, यो प्रकृतिले दिएको यो देनलाई हामीले चाहिँ यसै यसलाई खेर फाल्न सक्दैनौँ।
त्यसलाई जोगाइदिनु। हजुर,
यो चाहिँ अहिले भन्नुपर्दाखेरि खासमा यो तालको धेरै आवश्यकता परेको छ। यो तालबाट यस्तो पनि सुनेको थिएँ कि जुन बेला यसमा पानी भरि भराउ थियो, सिँचाइ गर्नलाई पनि जनतामा एउटा प्रभाव राम्रै परेको थियो भन्ने पनि सुनेको थियो।
सिँचाइ पनि हुन्थ्यो, साइडमा मसिनहरू राखेर त्यसबाट पानी तानेर मान्छेहरूले
एक्कासी सुक्यो यो ताल, एक्कासी तलबाट। के यसमा त्यस्तो के देवी देवताको प्रकोप त्यस्तो त केही छैन?
नै त्यस्तो त सुनेन हामीले, देवी देवता कुनै त्यस्तो सुनेन।
हजुर,
तर प्राकृतिक थियो, पहिला पानी धेरै थियो, अब अहिले आएर यस्तो एक्कासी सुक्यो भन्नु
प्रकृतिले दिएको यो देनलाई हामीले बुझ्न सकेनौँ, हामीले आफ्नो हातमा भएको हिरालाई चिन्न सकेनौँ।
सकिएन, चिन्न सकिएन, त्यस्तै भन्नु मूल अर्थ त्यही भयो।
खासमा भन्नुपर्दा मूल अर्थ यो हो यसको। र अब धेरै ढिला नगरी हामीसँग केही हजुरसँग चाहिँ केही यहाँको बारेमा पनि रोचक कुरा गरौँ र केही डर्टी माइन्ड क्वेसन पनि हुने गर्छन् हामीसँग, र त्यो पनि अलि एउटा क्वेसन गेम पनि खेलाउँ भन्ने हिसाबले मैले हजुरलाई यहाँ उपस्थित गराएको हो। र हामीसँग एउटा चाहिँ डर्टी माइन्ड क्वेसनहरू पनि छ, त्यो खेलमा हजुरले सहभागी हुनुपर्छ। र यदि हजुरले हामीले सोधेका पाँचवटा, हामीले सोधेको क्वेसनमध्ये पाँचवटा क्वेसनमा हजुरले सही उत्तर दिनुभयो भने 1,84,000 हजुरलाई गिफ्ट मिल्नेछ।
धन्यवाद।
यसको लागि यो खेलमा सहभागी हुन चाहनुहुन्छ हजुर दुइटै? हजुरलाई पनि। ल, अब हजुरलाई म पहिलो प्रश्न सोध्न गइरहेको छु। ल, पहिलो प्रश्नको हजुरले यदि सही उत्तर दिनुभयो भने र हामीले सोधेका प्रश्नहरूमध्ये पाँचवटा क्वेसनमा हजुरले सही उत्तर दिनुभयो भने हजुरलाई 1,84,000 मिल्नेछ। र पहिलो प्रश्न यो छ, केटाहरू हट सेक्सी केटी हुन्छन्, तिनीहरूलाई देख्ने बित्तिकै केटाहरूको के ठुलो हुन्छ?
त्यो चाहिँ पास,
आँखा।
वाह, ल उहाँले चाहिँ एकदमै सही उत्तर दिनुभएको छ। उहाँले चाहिँ एकदमै ठिक छ, राम्रो छ। यो चाहिँ हजुरले पास हुनुभयो। यो त के दिमागमा सोच्नु पर्थ्यो यो त। ल, र अब अर्को क्वेसनतर्फ हामी जाउँ। केटीहरूको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
त्यो चाहिँ
सोच्नुहोस्।
त्यो घुँडा भन्छ कि
एकदमै सही उत्तर दिनु होला हजुरलाई चाहिँ। एउटा क्वेसनको उहाँले सही उत्तर दिनुभएको छ, एउटा क्वेसनको उहाँले सही उत्तर दिनुभएको छ। यो चाहिँ एकदमै राम्रो हो। र अझै एउटा क्वेसन छ, अझ केटीहरूको नाइटोको तल के हुन्छ? नाइटोको तल।
पेट हुन्छ, कमर कमर।
यो गलत भयो। एकदमै सही उत्तर दिनुभयो उहाँले। तिनवटा क्वेसनको सही उत्तर आइसकेको छ उहाँबाट। र अब अर्को क्वेसन गर्न गइरहेको छु। हजुरको बिहे भइसक्यो?
मेरो बिहे भइसक्यो।
तपाईँको भएको छैन। गर्लफ्रेन्ड छ तपाईँको? तपाईँको गर्लफ्रेन्ड छैन।
छैन,
गर्लफ्रेन्डले बोयफ्रेन्डको के चाट्ने गर्छ? यसको सही उत्तर दिनुहोस्।
दिमाग दिमाग के दिमाग चाट्ने काम हुन्छ कि
दिमागमा चारवटा क्वेसनको उहाँले सही उत्तर दिनु सक्नु सफल हुनुभएको छ। पाँचवटा क्वेसनको भइरहेको थियो। यदि उहाँले पाँचवटा क्वेसनको सही उत्तर दिनुभयो भने 1,84,000को उहाँ विजेता हुनुहुन्छ। र अब चाहिँ उहाँलाई क्वेसन गर्ने क्रममा एउटा यो क्वेसन छ, केटाहरूले चाहिँ 20-25 मिनटसम्म गर्छ कि 20-25 मिनटसम्म गरेर थाक्छ, र केटीहरू भन्छ अझै मलाई पुगेन, अझै गर त, गर्नै पर्छ। र यसको सही उत्तर के होला?
त्यो चाहिँ
केटाहरूले चाहिँ 20-25 मिनटसम्म गर्ने गरेपछि थाकिहाल्छ त्यो गर्दा गर्दा। केटी भन्छ अझै गर, भएन मलाई पुगेकै छैन, मलाई पुग्नु पऱ्यो, उसको आवश्यकता धेरै हुन्छ नि त केटीहरूको, थाहा छ नि तिनीहरूलाई।
के रहेछ,
ल यसको सही उत्तर दिनुहोस्, यसको सही उत्तर दिनुहोस्।
यो चाहिँ के रहेछ,
यताउता नसुनेर त्यहाँ क्यामेराम्यान नबताउनु होला तपाईँ।
टोपी। क्यामेराम्यानले के पनि भनेको छैनन् हामीलाई, हामीले आफ्नो दिमागलाई लडाइराखेको छ।
ल तपाईँ क्यामेरामा हेरेर दिमाग लडाउनु भन्नुहोस्। चारवटा क्वेसनमा सफल उत्तर भइसकेको छ तपाईँको।
ए त्यो ऊ चाहिँ कमेज
कमी त्यो होइन, यसको गलत उत्तर भइसकेको छ। सोच्नुहोस्, यदि आउनु सकेन भने पास पनि भन्न सक्नुहुन्छ। अझै क्वेसन धेरै छ।
छाला।
छाला त्यो होइन,
यार के हो त्यो फेरि त्यो खै अझै रिपिट गर्नु पऱ्यो त्यो क्वेसनलाई।
केटाहरूले चाहिँ 20-25 मिनटसम्म गर्छ कि गर्छ होइन, तर केटी नै समिज होइन, केटीहरूले भने चाहिँ भएन पुगेन अझै गर, त्यो थाकिसक्छन् केटाहरू 20 मिनटसम्म गरेर।
समीज।
यसको सही उत्तर के हो?
यसको सही उत्तर चाहिँ
गर्दा गर्दा उनीहरू थाक्छन् कि गर 20 मिनटसम्म त ननस्टप गर्छन् होइन? तिमी कति मिनटसम्म गर्छ मेकअप भने?
मेकअप मेकअप मेकअप
कहाँ केटाले मेकअप गर्छ यार?
कमिक।
तिमी कति मिनटसम्म गर्छौ?
अनि त्यो चाहिँ के रहेछ त?
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। यो क्वेसन चाहिँ फेरि हेर्नु, यो चाहिँ मान्नु हुँदैन है, फेरि मान्ने। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यार त्यो चाहिँ अर्थ आएन त यार, त्यसको के रहेछ, कन्फ्युज भएँ म।
अनि यदि नआउनु लाग्यो भने पास पनि भन्न सक्नुहुन्छ र दिमागमा जे आयो त्यो पनि भन्न सक्नुहुन्छ।
टोपी